चुरोट छ?
तपाईँले भन्नुभएको सोधेको त्यता रमाइलातिर अरे, बुढा त फस्टाएको अरे नि त तिनीहरू।
जुनै भए नि हुन्छ, एउटा दिनु, एउटा होइन दुईवटा दिनु। अँ त्यही त। कति रुपियाँ? के गर्नु अनि
के गरेको त्यो? के गरेको त्यो? के गरेको त्यो? के गरेको? कहिले नखाने मान्छे के भयो?
के भयो?
के भयो?
पहिला चाहिँ अस्ति पनि देखेको रहेको थिएँ मैले।
के भयो? के भयो?
अरे फेरि बाटो कुरा नगरे त।
के भयो? के किन?
हेलो साथीहरू नमस्ते, welcome back to my YouTube channel. र म हुँ उमेश सरगम, आइसकेको छु तपाईँहरूको साथमा फेरि पनि अर्को भिडियो लिएर। र अहिले चाहिँ मकैबारीबाट मैले भिडियो स्टार्ट गरिरहेको छु।
Oh my God! Wow! Oh my God!
मैले किन यहाँबाट भिडियो स्टार्ट गरेँ त भनेर चाहिँ म भन्छु। यहाँ चाहिँ हामीले बियाड राख्दैछौँ, अस्ति खनेर रेडी गरेको ठाउँ चाहिँ यस्तो भएछ, झार अलिअलि मरेछ। अनि यहाँ चाहिँ बिउ राख्नको लागि चाहिँ हामीले तयार गरेको। यतापट्टि मकै छ, धान पनि यता पाक्ने बेला भयो ठिक्क। अनि यहाँ चाहिँ खनखान पारेर बियाडको लागि खनखान पारेर यहाँ रेडी गरेका छौँ। यहाँ पानी लाउनु पर्ने, पानी त्यति राम्रो उयो भएको छैन, त्यति राम्रो भएको रहेनछ, भर्खर पसाएको छ भनौँ न, अलि झुल्दैछ। अब केही समय पछाडि एक महिनापछि त लगभग काट्ने भइहाल्छ। अनि यता मकै छ, त्यति राम्रो छिप्पिएको छैन यिनीहरू चाहिँ। पोली खान मन लागेको, यो पोली खान बेला भएको छैन, अलिक सानै छ, अलिक सानै छ। अलि पछि छिप्पेपछि चाहिँ पोलेर खाइहालिन्छ। फेरि मलाई पोलेको मकै यस्तो दामी लाग्छ नि, मिठो लाग्छ,
ऐसे तो नहीं होता है।
अनि पोलेर खानुपर्ने हुन्छ। अनि साथीहरू तपाईँहरूलाई एउटा कुरा छ, आज चाहिँ पहिलोचोटि म मेरो बुढीलाई प्र्याङ्क गर्न खोजिरहेको छु।
Yeah, boy.
पहिलोचोटि अब मेरो प्रयास कस्तो हुन्छ, म चाहिँ सिगरेट प्र्याङ्क गर्न लागिरहेको छु, कस्तो हुन्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि like, comment, share and subscribe पनि गरिदिनु होला। मैले यो पहिले नै भनिराखेको छु। अनि सपोर्ट अलिक कम भयो साथीहरू है, हेरेर अलिकति लाइक गरिदिनु होला, त्यसपछि सेयर गरिदिनु होला। अति कम आइरहेछ भ्युज होइन, मैले हुन त भिडियो कन्टिन्यू पनि गर्न पाएको छैन। छोरीको बिहे थियो, हेरिहाल्नु भयो होला तपाईँहरूले। छोरीको बिहे, छोरी भनेको अस्तिदेखि छोरी छोरी भनिरहेको छु, मेरै छोरी चाहिँ होइन, दाइको छोरी हो। मैले अगाडिको भिडियोमा पनि अलिकति भनेको थिएँ क्यार। अनि बिहे थियो हिजो अस्ति चाहिँ, अनि बिहेको कारणले त्यति मजाले भिडियो गर्न पाएको थिइनँ। अनि अब चाहिँ लगभग कन्टिन्यू भिडियो आउनेछ भनेर आशा गरौँ होइन। कस्तो के हुन्छ, हरेक दिन नभए पनि प्रत्येक दुई दुई दिनमा चाहिँ भिडियो लिएर आउँछु म। अनि साथीहरू अब आज चाहिँ कस्तो हुन्छ प्र्याङ्क हेर्दै जानु होला है त। अब चाहिँ एकैचोटि म सिगरेट लिन जान्छु। अनि साथीहरू अहिले चाहिँ हामी यहाँ दुईजना सिगरेट लिन जाँदैछौँ। सिगरेट लिनु
No! God, please, no! No! No!
ल्याउनु पऱ्यो नि त, प्र्याङ्क गर्नु परेन। अनि जाँदैछौँ अहिले चाहिँ हामी किनेको देखाउँछु म है। यो चाहिँ मेरो भतिजो हो, अनि यसले मलाई आज सहयोग गर्छ है त। सहयोग गर्छ नि, यसले सहयोग गर्छ। अनि अब सिगरेट किन्नु यहाँ पाउँछ, पाउँछ केही हुन्छ खिच त।
धान त्यसै
को छ यहाँ? यता आऊ, यता लिन कहाँ को छ?
एउटै पाउँछ हौ पाउन त।
हजुर चुरोट छ?
म यतै छु नि। त्यो तपाईँले भन्नुभएको सोधेको त्यता रमाइलातिर अरे, बुढा त फस्टाएको अरे नि त तिनीहरू।
जुनै भए नि हुन्छ, एउटा दिनु, एउटा होइन दुईवटा दिनु। अँ त्यही त।
कति रुपियाँ गोटा?
10 रुपियाँ।
दुईटा दिनु।
गोटा खसिसकेको म रमाइलातिरको हो, हाम्रो काका पर्नुहुन्छ भन्दै यहाँको केटो।
10 रुपियाँ गोटा।
ए रमाइलातिर अरे।
किन?
अनि हामी पनि जन्ती
हजुर,
प्र्याङ्क गर्न आन्टीलाई राख्नु।
त्यहाँ अपरेसन बसको सिस्टममा मिलाउँछ भन्दैछ गर्नुहुन्छ भनेर यहाँ आएको एउटा नानी
यो चाहिँ मैले किनिसकेको छु। अनि अब चाहिँ आइज,
रमाइलातिर।
यो चाहिँ मैले किनिसकेको छु। यसले मलाई सहयोग गरेर किन्नको लागि, फोटो उयो के अरे भिडियो खिच्नको लागि। अनि अहिले चाहिँ हामी यतापट्टि आइज, यो ल्याइसकेको छौँ। अब चाहिँ
अहिले राखिराख्नुपर्छ, अहिले देख्नुभयो भने फेरि।
भाँचिने होला उहाँ जाँदाखेरि। अनि अब चाहिँ किनिसक्यौँ, जाँदैछौँ। अब चाहिँ भित्र गएर क्यामेरा सेटिङ गर्छौँ र त्यस पछाडि तैँले चाहिँ ओइ यहाँ सुन, तैँले चाहिँ ओइ आन्टी हेर्नु न अङ्कलले त के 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 गर्दै हुन्छ। एकछिन म भित्रबाट खोक्छु एकचोटि होइन, अनि खोकेपछि चाहिँ तैँले भन् ल आन्टी हेर्नु न। अनि तँ मसँग आइज होइन, मैले खोकेपछि अनि आन्टी हेर्नु न भित्र अङ्कलले के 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 गर्दै हुनुहुन्छ भन् ल। ल म खोक्छु अनि मात्रै नि, फेरि म साह्रो खोक्छु कि अनि ल। ल साथीहरू, अब चाहिँ एकैचोटि प्र्याङ्कमा भेटौँ है त। उहाँ क्यामेरा सेटिङ गर्छु म भन्छु, अनि त्यस पछाडि चाहिँ काम सुरु हुन्छ है त। ल साथीहरू, अहिले चाहिँ ऊ के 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 भित्र के के गर्दैछ कि, अनि म चाहिँ यहाँनिर तयारी गर्दैछु। क्यामेराको एङ्गल मिलाउँछु है पहिला चाहिँ ल, ऊ फेरि फ्याट्टै आइगयो भनेदेखि हुँदैन कि है। यो चाहिँ कहाँ राख्नु त, कहाँ राख्ने राख्ने भयो कि म।
के गरेको? के गरेको? के गरेको? के गरेको त्यो?
के गरेको अनि
के गरेको त्यो? के गरेको त्यो? के गरेको? कहिले नखाने मान्छे के भयो?
के भयो?
के के भयो?
अहिले फेरि बाटो कुरा नगरे त।
के भयो? किन खाएको त? किन खाएको? त्यो फ्याल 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 फ्याल, किन खाएको?
अहिले फेरि किन खानु? के हुन्छ एकछिन खाँदा?
के कहिले नखाने मान्छे के भयो? म त कस्तो भयो?
केही भएको छैन।
फ्याल छिटो। अहिले के गरेको? दाजुहरू जस्तै हुन आँटेको? के भयो?
के हुन्छ हौ कहिले खाँदा?
के भयो? फ्याल फ्याल,
तैँले चाहिँ कहिलेदेखि?
अस्ति
जा बाहिर जा, बाहिर जा।
अहिले बाटो कुरा नगर, त्यसलाई अहिले भेट्ला नि फेरि।
मसाला कहिले नखाने मान्छे के भयो तँलाई?
अहिले के हुन्छ हौ खाँदा चाहिँ?
फ्याल भन्दैछु है अहिले, छिटो फ्याल।
फाल्दिनँ।
के भएको? फ्याले अरे
के हुन्छ हौ खाँदा चाहिँ?
के भयो?
कहिले काहीँ त हो नि।
कहिले काहीँ तेरो म दाजुहरू जस्तो हुन आँटेको घोप्टे। यही दिन देख्न हो।
अहिले के हो?
त बाहिर जा अहिले।
उता
मसाला फ्याल भन्दैछु,
के हुन्छ हौ खाँदा चाहिँ?
फ्याल फ्याल भन्दैछु घोप्टे नै। यहाँले भनेको
कहिले काहीँ मात्रै त हो नि। अहिले पोलो कि यहाँ?
कस्तो खालको हौ भन, किन घिचेको?
के हुन्छ कहिले काहीँ खाँदा चाहिँ? कहिले काहीँ मात्रै त हो नि। सबै पोलो कि यहाँ? के हुन्छ खाँदा कहिले काहीँ?
के भएको के भएको भन, के चाहिँ भयो भन?
के हुन्छ हौ खाँदा कहिले काहीँ?
किन चाहिँ खाएको त? किन चाहिँ के भयो त भन्न त, के भयो भनेको?
टेन्सन हुँदैन मलाई चाहिँ?
किन के भयो भन्नु लु, के भयो? के भयो? खानुको चाहिँ मेन उद्देश्य के हो? के हो उद्देश्य मेन?
टेन्सन हुँदैन हामीलाई चाहिँ?
के भएर टेन्सन भयो?
के कहिले काहीँ खाँदा के हुन्छ?
के भयो त? टेन्सनको कारण भन्नु पर्यो नि। के भयो?
टेन्सन भइरहेको हुन्छ।
के भएर चाहिँ टेन्सन?
कहिले काहीँ खाँदा चाहिँ के हुन्छ त?
के भयो त टेन्सन? टेन्सन चाहिँ किन? के को भयो कारण भन्नु त, टेन्सनको कारण
हुन्छ नि त नि। कहिले पनि एकचोटि
छिटो भनिहाल्नु त्यो टेन्सन।
केही भएको छैन हौ, त्यत्तिकै खाएको, त्यत्तिकै खाएको।
अनि किन खाएको त? त्यो हुन आँटेको सबैले खान्छन्, त्यही सिको सिकिरहेको।
को दाजुहरू जस्तो? अनि सबैले खान्छन् भने मैले खाँदा चाहिँ के हुन्छ? सबैले खान्छन् भने मैले खाँदा चाहिँ के हुन्छ?
के भयो भन्नु न। त्यो मेन चुरोट खानुको उद्देश्य के हो? के टेन्सन?
केही भएको छैन।
के टेन्सन दिएँ मैले तपाईँलाई? कि के भएर खाएको यो?
खानु मन लागेर खाएको हौ, के हुन्छ?
त्यत्तिकै खानु मन लाग्छ कहिले नखाने मान्छेले?
किन लाग्दैन?
किन चाहिँ लाग्छ त?
खानु मन लागेको त
के भएर त लाग्यो त?
सिकेको भने कस्तो हुन्छ भने।
अनि अहिले हो बेला सिक्ने
अनि कहिले कि पहिल्यै सिक्नु पर्थ्यो?
कि पहिल्यैदेखि खानु पर्थ्यो बच्चैदेखि?
अरे कहना क्या चाहते हो?
पहिल्यैदेखि त खाएको त, अब अहिले चाहिँ देख्यो।
अनि खोइ कहिले थाहा थिएन त। अनि खाँदाखेरि खोक्छन्?
यो खाँदा खोकिँदैन नि।
कसले खोक्छ खाँदाखेरि? खोक्नुको मेन उद्देश्य यो हो, रात दिन खोक्नुको।
यो त हो त।
के भयो र खानु आँटेको भन्नु है, म भन्दैछु नि फेरि।
केही भएको छैन, त्यत्तिकै खान थालेँ।
कारण के हो?
केही भएको छैन।
के हो भनिहाल्नु न छिटो।
के हुन्छ हौ कहिले काहीँ खाँदा चाहिँ नचाहिँदा?
अहिले उल्टो हातले दिन्छु नि गाला फुट्ने गरी।
ए मैले यो पहिल्यैदेखि खाएको, अब खान्छु नि।
कहिले पहिलेदेखि?
के भयो तिमीलाई चाहिँ? के हुन्छ मैले खाँदा?
मलाई थाहा हुँदैन।
मैले खाँदा चाहिँ के हुन्छ?
मैले खाँदा तपाईँलाई के हुन्छ? मैले खाँदा तपाईँलाई के हुन्छ?
किन खानु पर्यो? मैले पो खाने
त्यस्तै हुन्छ मलाई पनि।
हो। यो खाँदा के हुन्छ? सबैले दुनियाँले खान्छ नि त, मैले खाँदा चाहिँ हुँदैन?
तपाईँ दुनियाँसँग आफूलाई दाच्नुहुन्छ?
कोसँग दाल्नु नि? दुनियाँले जे गरेको छ त्यही गर्नुपर्ने होइन?
के भयो भन्नु न हौ, त्यो खानुको उद्देश्य चाहिँ के हो के?
केही भएकै छैन, केही भएकै छैन।
अनि किन खिचेको?
खानु मन लागेर खाएको। के हुन्छ?
किन खाएको?
उता जाऊ न, मलाई डिस्टर्ब नगर यार।
फेरि अहिले म भन्दैछु नि फेरि आज कस्तो खालको बेहोरा हौ केटाकेटीको जस्तो।
के केटाकेटीको जस्तो हौ, खाँदा के हुन्छ कहिले?
खाँदा के हुन्छ?
मैले खाँदा तिमीलाई चाहिँ के भयो भनेको?
मैले खाँदा तपाईँलाई के हुन्छ?
केही हुँदैन मलाई, केही हुँदै हुँदैन मलाई।
आम्मामा, यो मान्छे त न एक्कासी के भयो उमेश तपाईँलाई?
के के हुन्छ हुन्छ नि, अब मलाई पनि टेन्सन हुन्छ। यो खायो भने थोरै रिलिफ हुन्छ।
हुन्छ
किन भाँचेको फेरि?
मसाला कस्तो खालको बेहोरा यसले त।
के यसले त?
अनि सबै उस्तै हुन थालिसक्यो त पनि घिचेर घिचेर
प्र्याङ्क गरेको, प्र्याङ्क।
आन्टी यो प्र्याङ्क गरेको हो क्या, प्र्याङ्क गरेको भिडियो पनि बनाइरहेको छ, हेर्नु त।
आज
प्र्याङ्क गरेको के गर्नुहुन्छ भनेर प्र्याङ्क गरेको क्या।
साँच्चै रोएको,
अङ्कलले खानुहुन्छ,
प्र्याङ्क गरेको बिहानदेखि।
के गर्नुहुन्छ?
यो कहिल्यै खाएको थिइनँ, अहिले भरे भिडियो हेर्दा थाहा हुन्छ क्या। प्र्याङ्क गरेको यो चाहिँ। नरौँ नरौ के, कहिले यस्तो खाएको छु मैले? मम्मीले खानु थियो, यो उहाँ फालिदिएको रहेछ, यहाँ फालिदिएको रहेछ। यो सल्केको थिएन यो।
भरे भिडियो हेर्नु न।
साथीहरू ऊ चाहिँ साह्रो रुयो होइन। अब पहिलो प्रयास हो यो चाहिँ, त्यति उयो राम्रो भएन होला। नरौ के, कहिले त यस्तो गरेको थिइनँ मैले। यो चुरोटको गन्धै नै मन पर्दैन कि साथीहरू मलाई चाहिँ होइन। तर यो चाहिँ पहिलोचोटि यसले गर्दा खोकी, यो खोकी चाहिँ मलाई पहिल्यैदेखि लागिरहेछ, त्यो बाइकमा हिँडेकोले चिसोले हान्दो रहेछ, अनि त्यो कारणले मलाई खोकी चाहिँ लागिरहेछ होइन। तर अहिले चाहिँ मैले सिगरेट प्र्याङ्क अरूले गरेको देखेको थिएँ, अनि त्यो कारणले मैले त्यस्तै गरेको। तर यो गनाउनु चाहिँ अति गनाइरहेछ होइन, मलाई नि मन पर्दैन। अघि किनेर लिएको नै देखिहाल्नु भयो तपाईँहरूले। यसको रेट कति पर्छ पनि मलाई थाहा छैन होइन। तर अहिले चाहिँ अलिकति खाए जस्तो गरेको, खोकी अझ बढ्यो मेरो। नरौ के, साथीहरूले बाई भन भन
प्र्याङ्क गरेको हो।
भन न भन के, मैले खान्न यो। राकेश देखेको थिएँ सस्ती, लु भन त, आइज त।
देखेको थिइनँ यहाँ।
चुकुल लगाएको रहेछ, देखेको छैन होइन।
अँ, देखेको थिइनँ।
मैले खाँदिनँ,
प्र्याङ्क गरेको हो क्या, प्र्याङ्क
अरूलाई त कराउँछु अनि म खान्छु। यो चाहिँ आमालाई दिउँ है, आमाले चाहिँ खानुहुन्छ नि त।
गरेको हो। के कस्तो भयो?
खलखली भयो। खोइ मम्मी, मम्मी मम्मी चाहिँ उताबाट आउँदै हुनुहुन्छ।
तैँले चाहिँ के गरिरहेको?
प्र्याङ्क गरेको
अर्को दुइटै ल्याउनु।
कहिले काहीँ यस्तो नि गर्नुपर्छ। प्र्याङ्क गरेको हौ, बुझेन भने पहिलोचोटि हो, त्यही भएर उसलाई चाहिँ।
अङ्कलले झन् सम्झाउँदै हुनुहुन्छ अनि अङ्कलले खानुहुन्छ।
ल साथीहरू, अब अहिले चाहिँ कस्तो भयो, म त अहिले मिसेसलाई त म सम्झाइहाल्छु, बुढीलाई त म सम्झाइहाल्छु। यो चाहिँ पहिलोचोटि भएकोले आश्चर्य भयो नि त होइन, के हो कसो हो, बा साँच्चै खान्छ कि भने जस्तो पनि भयो नि त। खलखली भयो, यो पङ्खा चलायो भने फेरि सुवा आउँछ कि आवाज, अनि पङ्खा नचलाइ गरेको। पहिलोचोटि मलाई पनि डर लाग्यो नि, स्वर कामिरहेको छ अहिले पनि। ल अहिले के कस्तो हुन्छ साथीहरू, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि चाहिँ बाई बाई।